पैसा चाहना हुन सक्छ, तर सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। सफलता पनि चाहना हुन सक्छ, तर चरित्र चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। अनि चमत्कार, आश्चर्य कर्म, मिराकलको कुराहरू है, हिलिङको कुराहरू तपाईँको चाहना हुन सक्छ, तर रियालिटीमा चाहिँ वास्तविक परिवर्तन चाहिँ फेरि आवश्यकता हो। तपाईँको जीवन परिवर्तन हुनु, तपाईँको सोचाइ, माइन्डसेट परिवर्तन हुनु चाहिँ धेरै आवश्यकता हो। तपाईँ र म जुन संसारमा छौँ, जुन संसारमा बाँचिराखेका छौँ, यो संसारमा दुईटा कुरा धेरै महत्त्वपूर्ण छ। त्यो चाहिँ हो एउटा चाहना र एउटा आवश्यकता। यो संसार दुईटा तरिकाले बढिरहेको छ, एउटा चाहनाले, एउटा आवश्यकताले। अनि यो संसारको मानिसहरू दुई तरिकाले आफ्नो जीवनलाई अगाडि बढाइराखेका छन्। त्यो चाहिँ प्रिय मैले तपाईँलाई भने, एउटा चाहना, एउटा आवश्यकता। अनि तपाईँ कुन कुरामा हुनुहुन्छ, चाहना कि आवश्यकता? आज प्राय मानिस, अधिकांश मानिस केमा जिउँछन्, यो धेरै इम्पोर्टेन्ट छ। त्यसैले गर्दा आज तपाईँ चाहनाभित्र हुनुहुन्छ कि आवश्यकता भित्र हुनुहुन्छ, यो कुरा एकदम ध्यान दिएर सुन्नु जरुरी छ। मत्ती 6:33 यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आजको पुस्तामा एउटा ठुलो भ्रम छ। हुन चाहिँ हामी परमेश्वरको सन्तान हौँ, हामीले परमेश्वरको राज्यलाई खोज्नुपर्ने हो, परमेश्वरको इच्छालाई खोज्नुपर्ने हो, परमेश्वरको धार्मिकतालाई खोज्नुपर्ने हो। तर आजको पुस्तामा एउटा ठुलो भ्रम, एउटा ठुलो प्रकारको यस्तो खालको चेतना हराउँदै गइराखेको छ र त्यो भ्रम फैलिराखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई आजको संसारले चाहनालाई यस्तो खालको आवश्यकता बनाइदिएको छ नि, आवश्यकतालाई चाहिँ उनीहरूले बेवास्ता गरिदिन्छ। चाहनालाई चाहिँ आवश्यकताको जग्गामा राखेको छ, तर आवश्यकतालाई चाहिँ बेवास्ता गरिदिएको छ। चाहना आफैमा एउटा खराबी होइन। चाहनाको जब केन्द्रमा परमेश्वर हुनुहुन्न भने चाहिँ त्यो चाहिँ फेरि भेरी डेन्जर, एकदमै खतरनाक हुन्छ त्यो कुरा चाहिँ। जब तपाईँको चाहनाको केन्द्रमा, तपाईँको खोजको केन्द्रमा परमेश्वर हुनुहुन्न भने त्यहाँ चाहिँ खतरनाक बन्नु सक्छ। त्यो समय तपाईँको लागि खतरनाक हुन सक्छ। त्यसैले गर्दा चाहना या आवश्यकता हामीले बुझ्नु जरुरी छ। चाहना कि आवश्यकता, यसलाई जान्नु जरुरी छ। सृष्टिको समयमा तपाईँले उत्पत्ति 1 र 2 पढ्नुभयो भने परमेश्वरको चाहना चाहिँ सृष्टि हो। उहाँले सृष्टि गर्नुभयो, हरेक कुरा उहाँको चाहनाद्वारा, उहाँको इच्छाद्वारा सृष्टि, क्रिएसन गर्दै जानुभयो। तर जब परमेश्वरले चाहना गरेर हरेक कुरालाई निर्माण गर्नुभयो, अनि त्यो मध्येमा मानिस पनि परमेश्वरको चाहना थियो। मानिसलाई आफ्नै स्वरूपमा बनाउने परमेश्वरको चाहना थियो। मानिसलाई आफ्नै स्वरूपमा संसारमा अधिकार दिएर महिमा लिने उहाँको चाहना थियो। अनि परमेश्वरले नै मानिसको आवश्यकता र सन्तुष्टिलाई बुझाउनुहुन्थ्यो। त्यसैले गर्दा मानिसको आवश्यकता र सन्तुष्टि नै वास्तवमा परमेश्वर हुनुहुन्थ्यो। किनभने मानिसको हरेक आवश्यकता, हरेक खाँचो, हरेक सन्तुष्टि चाहिँ परमेश्वरद्वारा आदम र हव्वाको आवश्यकतालाई, सन्तुष्टिलाई उहाँले पुरा गर्ने काम गर्नुहुन्थ्यो। तर उत्पत्ति 3 अध्यायमा हामीले पढ्छौँ, जब आदम र हव्वा पापमा पतन भएर गए, त्यस पछाडि चाहना परमेश्वरबाट अलग भयो। जुन चाहना मानिसबाट महिमा लिने, आफूले सृष्टि गर्नुभएको कुराद्वारा महिमा लिने उहाँको चाहना थियो, त्यो चाहिँ अलग भएर गयो। जब मानिस पतन भए त्यस पछाडि चाहिँ पापमा डुबेको कारणले गर्दा मानिस स्वभावैले पतन मात्रै भएन, परमेश्वरको उपस्थितिविहीन भयो, परमेश्वरको चाहनाविहीन भयो, परमेश्वरको इच्छाविहीन भयो भन्दाखेरि फरक पर्दैन। किनभने परमेश्वरको उपस्थितिविहीन हुँदाखेरि नै मानिस पतन भएर गयो। यहीँबाट चाहना र आवश्यकता चाहिँ अलग भएको। जब उत्पत्ति 1-3 पढ्दाखेरि नै यो कुरा तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। पतनपछि मानिसको सबैभन्दा ठुलो आवश्यकता चाहिँ परमेश्वरप्रति सही चाहनामा सही इच्छामा फर्किनु हो। तर जब मानिसले आदम र हव्वाले पाप गरे, यो पापको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूलाई परमेश्वरमा फर्किनको लागि चाहिँ चुनौती भयो। हामी धेरै कुरा माग्छौँ संसारमा, किनभने परमेश्वरसँग फर्किने चाहनामा, परमेश्वरसँग सम्बन्ध बनाउने चाहनामा हामी धेरै कुरा मागी पठाउँछौँ। तर के हामीले मागेको कुरा सही तरिकाले माग्छौँ, सही तरिकाले खोज्छौँ? प्रार्थना धेरै छ, तर आत्मिक विवेक चाहिँ हामीमा बहुत कम्ती छ। प्रश्न, के म जुन कुरा माग्दैछु त्यो परमेश्वरको योजनाभित्र पर्छ कि मेरो आवश्यकताको परिणाम मात्रै? यो कुरा तपाईँ र मैले जाँच्नु, यो कुरा खोज्नु र बुझ्नु जरुरी छ। फेरि पनि भन्छु, प्रश्न यो हो कि म जे माग्दैछु, म जे खोज्दैछु, यो परमेश्वरको योजनाभित्र पर्छ कि मेरो भावनाको परिणाम हो यो खोज तलास चाहिँ? यो कुरा मैले बुझ्नु जरुरी छ। उदाहरणको लागि पैसा चाहना हुन सक्छ, तर सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। सफलता पनि चाहना हुन सक्छ, तर चरित्र चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। अनि चमत्कार, आश्चर्य कर्म, मिराकलको कुराहरू है, हिलिङको कुराहरू तपाईँको चाहना हुन सक्छ, तर रियालिटीमा चाहिँ वास्तविक परिवर्तन चाहिँ फेरि आवश्यकता हो। तपाईँको जीवन परिवर्तन हुनु, तपाईँको सोचाइ, माइन्डसेट परिवर्तन हुनु चाहिँ धेरै आवश्यकता हो। तर कहिलेकाहीँ मिराकलको कुराले, कहिलेकाहीँ चमत्कारको कुराले हामीलाई जुन कुरा आवश्यकता हो त्यो कुराभन्दा माथि अर्कैतिर पुर्याइदिन्छ। त्यसैले गर्दाखेरि हामीले यो सत्यतालाई बुझ्नु जरुरी छ। आज हामी परमेश्वरको वचनबाट गहिराईमा हेर्नेछौँ कि चाहना र आवश्यकता बीचको भिन्नता यानि कि फरकलाई बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1, चाहना के हो? अब यो मानवीय हृदयको सबैभन्दा ठुलो कमजोरी चाहिँ यही हो, चाहना के हो त? आज हामीले मानवीय हृदयले यो बुझ्नु जरुरी छ। चाहना भनेको नियन्त्रण बिनाको इच्छा हो। यो चाहिँ लोभिएर परीक्षामा पर्ने काम हुँदछ। चाहना, अधिकांश चाहना चाहिँ नियन्त्रण बाहिरको इच्छा हुन्छ। जब चाहना भनेको नियन्त्रण गर्न नसकिने गरी उत्पादन हुन्छ, अनि यो इच्छाले जुन परमेश्वरको इच्छालाई नबुझिकन नै जन्मिन्छ। फेरि पनि भन्छु, जुन चाहना छ यो नियन्त्रण बाहिरको इच्छामा निहित हुन्छ। त्यसैले गर्दा जुन परमेश्वरको इच्छालाई नबुझिकनै अनेकौं चाहना, अनेकौं इच्छा, अनेकौं आकांक्षाहरू जन्मिन्छ। बाइबलमा तपाईँ र मैले याकुब 1:14 र 15 यसरी पढ्न पाउँछौँ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। प्रिय सुन्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्ने सत्य कुरा चाहिँ के छ भने हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर केमा? परीक्षामा पर्दछ। सुन्नुहोस् है, हरेक मानिस आफ्नै इच्छाद्वारा लोभिएर खराब पापमा, खराब इच्छामा, परीक्षामा पर्ने काम गर्छ। अनि खराब इच्छाले जब गर्भधारण गर्छ त्यस पछाडि चाहिँ पापलाई जन्माउँछ भनेर यहाँनिर याकुबले बताउनुहुँदछ। अनि पाप पुरै बढेपछि, पाप जब बढ्दै जान्छ अनि त्यसले अन्तिममा मृत्युलाई धारण गर्छ, मृत्युलाई लिएर आउँछ। अनि हरेक मान्छे आफ्नै इच्छा, आफ्नै अभिलाषा, आफ्नै चाहना, आफ्नै उद्देश्यले तानिन्छ र फसिन्छ। यो चाहिँ खराब अभिलाषाले ल्याउने कुरा हो। त्यसैले गर्दा पहिलो कुरा, चाहना कसरी जन्मिन्छ भनेदेखिलाई खराब इच्छाद्वारा जन्मिन्छ, जो चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिर रहेर सोच्छ, बाहिर रहेर बुझ्छ, बाहिर रहेर त्यो कुरालाई कन्ट्रोल बाहिर रहेर त्यो कुरालाई व्यक्त गर्छ। अनि परीक्षामा पर्ने चान्सेस चाहिँ ऊ लोभिएको कारणले गर्दाखेरि नै पापमा फस्छ, पापको जन्म हुन्छ। अनि पाप पुरै बढेपछि त्यसले के ल्याउँछ? अन्तिममा मृत्युलाई ल्याउँदछ। पहिलो कुरा, चाहना कसरी जन्मिन्छ? 1 यूहन्ना 2:16 र 17 भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। प्रिय, यहाँनिर तीनवटा कुरालाई समावेश गरिएको छ। संसारमा भएको कुनै पनि थोक है, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो तीनवटा कुरा चाहिँ परमेश्वरबाट आउँदैन भनेर यहाँनिर यूहन्नाले बताउनु हुँदछ। यो चाहिँ संसारबाट आएका हुन् भनेर उहाँले भन्नुहुँदछ। अनि संसार बिति जान्छ, त्यसको अभिलाषाहरू पनि, त्यसको इच्छा आकाङ्क्षाहरू पनि बिति जान्छ, तर परमेश्वरको इच्छा, परमेश्वरको चाहनामा जिउने मान्छे मात्रै सधैँको निम्ति टिक्छ, सधैँको निम्ति रहन्छ भनेर यहाँनिर तपाईँ र मैले स्पष्ट बुझ्न र पढ्न पाउँछौँ। अब यो शरीरको अभिलाषा भनेको के हो? हाम्रो पापी स्वभावबाट उठेका जुन शारीरिक अभिलाषाहरू छन्, जुन शारीरिक चाहनाहरू छन्, जुन शारीरिक विलासीपनहरू छन्, त्यो नै के हो? शारीरिक अभिलाषा हो। अनि यो आँखाको अभिलाषा भनेको चाहिँ देखेका कुराबाट आउने कुइच्छाहरू। जब तपाईँले देख्नुहुन्छ, हेर्नुहुन्छ, चाहनुहुन्छ, निहाल्नुहुन्छ नि, त्यहीँबाट कुइच्छा, कुचाहनाहरू, पापप्रतिको आकर्षण बढेर जान्छ नि देखेर, त्यो नै के हो? आँखाको अभिलाषा हो। अनि यो जीवनको सेखी भनेको चाहिँ आत्मा प्रदर्शन हो, स्वाभिमान, आत्मा प्रशंसा। जब हब्बाले पनि अदनको बगैँचामा हेऱ्यो भने यो फल खानुलाई होइन, स्याहार गर्नुलाई, हेर्न लायक रहेछ, खान लायक रहेछ, यसलाई त बुझ्नुपर्ने रहेछ, योद्वारा बुद्धि प्राप्त हुने रहेछ भन्ने कुरा जब उनले सेखी जीवनको त्यो प्रकारको आत्मप्रदर्शन गरिन्, आत्मप्रशंसा गरिन्, अनि त्यो आफूभित्रको त्यो स्वाभिमानलाई उनले देखाइन्, अनि त्यस पछाडि चाहिँ जीवनको सेखी त्यहाँ भएको हामी देख्न सक्छौँ। हब्बाले पनि देखेर, हेरेर अनि आफ्नो जीवनको सेखी जुन कुरा आत्मा केन्द्रित भएर उनले पक्रेको छ र आदम र हब्बा पापको पतनमा उत्पत्ति 3 अध्यायमा फसेको छ। यो घटना तपाईँले मजाले निहाल्नुभयो भने नि यो सत्यतालाई तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यो सत्यतालाई गहिरेर बुझ्नु भने यहाँ ठुलो अर्थ लुकेको छ, ठुलो परमेश्वरको प्रकाश, परमेश्वरको रेभलेसन लुकेको छ। किनभने यहाँनिर शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीले चाहिँ मान्छेलाई बाँधेर राख्छ र पापमा फसाउने कारण बनिदिन्छ। अनि दाउदलाई पनि तपाईँले हेर्नुभयो भने दाउद पनि के भएको छ? जब बेतसेबासँग व्यभिचारमा फस्दाखेरि उसले देखेको छ, परबाट आँखाले हेरेको छ, निहालेको छ, जीवनको सेखी, आँखाको अभिलाषा होइन, शरीरको अभिलाषाहरू पुरा गरेको छ उसले, जसको कारणले गर्दा नि ऊ पापमा फसेको छ। यो घटना सायद तपाईँले धेरैचोटि पढ्नु भएको होला। अनि दोस्रो कुरा चाहिँ चाहनाको लक्षणहरू के के हुन्छन् त भनेदेखिलाई नि धैर्य नहुने, पर्खिन नसक्ने बानी हुन्छ। दाउदले बेतसेबालाई भनिहाले, गएर त्यसलाई पक्री लिएर आइज, आफ्नो नोकर चाकर सेनाहरू पठाइहाले र पक्रेर ल्याउनु लगाएको छ। र धेरैचोटि नि धैर्य हुनै नसक्ने, पर्खिनै नसक्ने बानी चाहिँ यो चाहनाले ल्याउँछ। कतिजनाको पर्खिन नसक्ने, वेटिङ गर्न नसक्ने, धीरजी हुन नसक्ने बानी हुन्छ नि, यो भनेको चाहिँ उनीहरूको चाहना हो, चाहनाले उनीहरूलाई त्यो बनाएको हो। अनि त्यस्तो व्यक्ति अहिले नै चाहने, तुरुन्तै चाहिहाल्ने, तुरुन्तै खोजिहाल्ने, तुरुन्तै उनीहरूले भनेको कुरा पुरा भइहाल्नु पर्ने कुरामा अडिन्छन्। अनि यस्तो व्यक्ति चाहिँ प्राय परमेश्वरको सल्लाहबाट भएर हिँड्दैनन्, परमेश्वरको इच्छाभन्दा बाहिरको जीवन जिउँछन्, परमेश्वरको इच्छाभन्दा बाहिर सोच्छन्, परमेश्वरको इच्छाभन्दा बाहिर यिनीहरू अगाडि बढ्छन्, परमेश्वरद्वारा यिनीहरूले निर्णय गर्दैनन्। यस्तो चाहनाको लक्षणमा जिउने व्यक्ति चाहिँ आफ्नै चाहना, आफ्नै लक्ष्य, आफ्नै उद्देश्यमा चल्ने हुन्छन्। अनि चाहनाले हामीलाई धेरैचोटि परमेश्वरको विरुद्धमा पाप गर्न लाउँछ, परमेश्वरको उपस्थिति विहीन बनाउँछ। जुन चाहना परमेश्वर केन्द्रित छैन भने, परमेश्वरको इच्छा केन्द्रित छैन भने यसले अभियसली तपाईँलाई पापको केन्द्रमा परमेश्वरको उपस्थिति विहीन बनाएर पापमा फसाउँछ। त्यसैले गर्दा हाम्रो चाहना चाहिँ परमेश्वर केन्द्रित हुनु जरुरी छ। अनि चाहनाको परिणामहरू, तेस्रो कुरामा चाहिँ चाहनाको परिणामहरू के के हुन्छ भन्दा, जब चाहनामा मान्छे डुब्छ नि, अनि उसलाई हरेक कुरामा असन्तोष हुन्छ। उदाहरणको लागि तपाईँले निहाल्नुहोस्, जब आइफोन 13 चलाउने व्यक्तिलाई आइफोन 14 प्रो म्याक्स आयो नि, त्यो कुरा उसलाई लिनै पर्ने भयो। फेरि 14 प्रो म्याक्स चलायो, फेरि 15 प्रो म्याक्स आयो, फेरि उसले 15 लिन्छ। जस्तै एउटा घर बनाउँछ, त्यो घरमा सन्तोष मिल्दैन, अर्को धनीलाई झन् झन् माथि माथि पुग्नु मन लाग्छ। यो चाहनाहरू चाहिँ प्रिय मान्छेको शरीरमा जन्मेको जन्मेकै हुन्छ, आएको आइ हुन्छ, किनभने यो परमेश्वर केन्द्रित नहुँदाखेरि चाहना धेरैभन्दा धेरै आउने कोसिस, चाहना धेरैभन्दा धेरै आउने चान्सेस बेसी हुन्छ जो परमेश्वर केन्द्रित जीवन जिउँदैन। अनि चाहनाले चाहिँ जहिले पनि असन्तोष हुन्छ। उसलाई यो किनेको भए ठिक हुन्थ्यो कि, त्यो गरेको भए ठिक हुन्थ्यो कि, त्यसमा मैले लगानी गरेको भए ठिक हुन्थ्यो, उसमा असन्तोष हुन्छ। चाहनाले जहिले पनि असन्तोष पैदा गर्छ। अनि दोस्रो चाहिँ दोषारोपण गर्ने काम गर्छ चाहनाले। जहिले उसले गर्दा, यसले गर्दा, त्यसले गर्दा भन्ने कुराको दोषारोपण गर्ने बानी पनि चाहनाद्वारा नै आउँछ। अनि तेस्रो परिणाम भनेको चाहिँ आत्मिक सुक्खापन। चाहनामा जिउने व्यक्ति अघि नै भने ऊ आफ्नो निर्णयमा चल्छ, परमेश्वरको निर्णयमा चल्दैन, परमेश्वरको वचनमा भर पर्दैन, प्रार्थनामा भर पर्दैन, सङ्गति उसले खोज्दैन, किनभने ऊ आफ्नै चाहनामा जिराखेको हुन्छ। अनि आफ्नै चाहनामा जिउने व्यक्ति, आफ्नै चाहनामा हिँड्ने व्यक्तिले नि परमेश्वरको चाहनालाई, परमेश्वरको इच्छालाई बुझ्नु सक्दैन। अनि ऊ आत्मिक सुक्खापनमा, आत्मिक रुखो जीवन है, आत्मिक रूपमा पतन भएको जीवन बाँचिराखेको हुन्छ। नम्बर 2, आवश्यकता के हो त? हामीले माथि चाहनाको विषयमा त डिटेलमा बुझ्यौँ, अब हामी नम्बर 2 मा जाउँ, आवश्यकता के हो? यो कुरालाई बुझ्नु आवश्यक छ। अब यो आवश्यकतालाई हामी परमेश्वरको दृष्टिकोणबाट जाँचेर बुझेर हेरौँ। आवश्यकता भनेको परमेश्वरले हाम्रो जीवन, चरित्र, उद्देश्य पुरा गर्न देख्नु भएको कुरा हो। फेरि पनि भन्छु, आवश्यकता भनेको चाहिँ हाम्रो जीवनमा परमेश्वरले हाम्रो चरित्र, उद्देश्य पुरा गर्नलाई देख्नुहुने कुरा हो। अनि जब परमेश्वरले हामीमा उहाँको उद्देश्य, उहाँको चरित्र पुरा गर्न देख्नुहुन्छ, त्यो नै आवश्यकता हो। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। हामी तीनवटा बाइबल पदलाई पढेर यसको सत्यतालाई बुझौँ। मत्ती 4:4 यसरी लेखिएको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यहाँ स्पष्ट प्रभु येशू आफै भन्नुहुन्छ, मान्छे खालि खानेकुराले मात्रै बाँच्दैन है। आज संसारमा खानेकुरा छैन भने मान्छे बाँच्नु सक्दैन भनिरहेको छ। तर म तपाईँलाई भन्छु, अधिकांश धेरै मर्ने व्यक्तिमा चाहिँ धेरैभन्दा धेरै खाने व्यक्ति पर्छ अरे, इतिहासमा पढ्नुभयो भने तपाईँले। अनि धेरैभन्दा धेरै खानु नपाएर मान्छे मरेको छैन अरे, धेरै खाएको कारणले गर्दा चाहिँ मान्छे मरिरहेको छ अरे, अचाहिँदो रूपमा खान्छ अरे मानिसले। अनि बाइबलले भन्छ परमेश्वरको वचनविहीन जीवन चाहिँ मृत्युको जीवन हो। अनि परमेश्वरको भजनले मात्रै मानिसहरू तृप्त रहन सक्छ, परमेश्वरको वचनले मात्रै जीवित रहन सक्छ भनिकन उहाँले बताउनुहुन्छ। आत्माको औषधि चाहिँ परमेश्वरको वचन हो। तपाईँको दुखेको घाउलाई निको पार्ने परमेश्वरको वचन हो। तपाईँलाई मलमपट्टि गर्ने, सान्त्वना दिने परमेश्वरको वचन। त्यसैले गर्दा परमेश्वरको वचन हामीलाई चाहिन्छ। दोस्रो बाइबल भर्स भजन सङ्ग्रह 23:1, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अब यहाँ सुन्नुहोस् प्रिय, हाम्रो आवश्यकता चाहिँ नि परमेश्वरले पुरा गर्नुहुन्छ। सुन्नुहोस् है, हामीलाई कुनै कुराको अभाव हुँदैन, किनभने परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। न हामीलाई चाहना, न हामीलाई त्यो कतिपय कुराहरू आउँछ नि, विचारहरू, कतिपय भावनाहरू, त्यो भावनाहरू बन्द भएर जान्छ, किनभने परमेश्वर नै हाम्रो गोठालो भएर रहनुहुन्छ। जब गोठालोसँग हिँड्छ नि, भेडालाई सुरक्षित महसुस हुन्छ।
गोठालोसँग भएको जीवजन्तुलाई नि उसलाई सेफ छु, सुरक्षित छु, मलाई वास्ता गर्ने गोठालो छ, उसले बेलामा खानु पाउँछ, बेलामा चर्नु जानु पाउँछ, किनभने ऊ सुरक्षित महसुस गर्छ। जब परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ भने हाम्रो आवश्यकताहरूलाई पनि उहाँले बुझ्नुहुन्छ र चरित्रमा निर्माण गर्नुहुन्छ। फिलिपी 4:19 पद, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनु हुनेछ। यहाँनिर पावल प्रेरितले स्पष्ट भन्नुहुन्छ, मेरो परमेश्वरले, उहाँले हाम्रो परमेश्वरले भन्नु, व्यक्तिगत तौरले मेरो परमेश्वरले तिमीहरूको हरेक खाँचोलाई चाहिँ कसमा? ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। यहाँ प्रेरित पावलले तिमीहरूको चाहनालाई, तिमीहरूको इच्छालाई पुरा गरिदिनु हुनेछ भनेर उहाँले भन्नु भएन, तर उहाँले के भन्नुभयो? तिमीहरूको हरेक खाँचो, यानि कि तिमीहरूको हरेक आवश्यकतालाई चाहिँ पुत्र येशू ख्रिस्टको नाउँमा पिताले के गरिदिनुहुन्छ? पुरा गरिदिनुहुनेछ। यहाँनिर उहाँले भन्नु भएन तिमीहरूको चाहनालाई, तिमीहरूको इच्छालाई उहाँले पुरा गरिदिनुहुन्छ, तर उहाँ भन्नुहुन्छ हाम्रो आवश्यकतालाई चाहिँ पुरा गरिदिनुहुन्छ। परमेश्वर हामीलाई के चाहिएको छ त्यो कुरा चाहिँ पुरा गरिदिने परमेश्वर हुनुहुन्छ। पहिलो कुरा, परमेश्वरले आवश्यकतालाई कसरी हेर्नुहुन्छ त? परमेश्वर चाहनालाई भन्दा पनि उहाँले हामीलाई जे खाँचो छ त्यसलाई मात्रै हेर्नुहुन्छ। धेरैचोटि तपाईँलाई लाग्छ होला चाहना, यो चाहना, त्यो चाहना, यो भए त्यो भए कस्तो हुन्थ्यो, तर परमेश्वरले जे खाँचो छ नि त्यो मात्रै दिनुहुन्छ। अनि त्यसैले गर्दाखेरि परमेश्वर हाम्रो चाहनालाई होइन, हाम्रो आवश्यकतालाई बढी महत्त्व दिनुहुन्छ। अहिलेको छोराछोरीहरू किन बिग्रेको तपाईँले याद गर्नुभएको छ? अहिलेको जवान पुस्ता किन लेजी भएको, किन बिग्रेको, किन भनेको नटेर्ने भएको, किन अल्छीपनमा जिउने भएको, किन उनीहरू एटिट्युड देखाउने भएको? तपाईँले निहाल्नुभयो भनेदेखिलाई, यसको रिसर्चलाई पढ्नुभयो, अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भनेदेखिलाई नि, आवश्यकतालाई भन्दा पनि उनीहरूको चाहनालाई पुरा गरिदिने बाउआमाहरू धेरै छ। अब छोराले आइफोन चाहियो, छोराले बुलेट बाइक चाहियो, छोराले कार चाहियो, छोराले घर चाहियो भन्ने बित्तिकै नि, चाहना गर्ने बित्तिकै नि बाबुआमाले डङ डङ किनिदिएको छ। सुन्नुहोस् है, आइफोन चाहियो भन्ने बित्तिकै किनिदिन्छ, मलाई यो चाहियो भने। तर बाबुआमाले बुझ्नु जरुरी छ, हाम्रो परमेश्वरले हाम्रो निड्स, हाम्रो आवश्यकता चाहिँ के हो त्यो कुरालाई बुझ्नुहुन्छ। उहाँले हाम्रो चाहना अनेकौँ आउँछ प्रियहरू, चाहना अनेकौँ हामीसँग आउने कोसिस गर्छ। अनेकौँ चाहनाहरू मान्छेको जीवनमा हुन्छ, अनेकौँ चाहना मान्छेले पक्रेर राखेको हुन्छ, तर परमेश्वरले चाहिँ आवश्यकतालाई हेर्नुहुन्छ। हाम्रो परमेश्वर के चाहिँ आवश्यकता छ, के कुरा खानुपर्ने हो, के कुरा लाउनु पर्ने, कुन कुरा तपाईँलाई खाँचो छ, आवश्यक छ, त्यसलाई उहाँले प्राथमिकतामा राख्नुहुन्छ। त्यसैले गर्दा आमा बाउले पनि आफ्नो छोराछोरीको चाहनालाई भन्दा पनि बेसी आवश्यकतालाई बुझ्नु जरुरी छ। के चाहिँ आवश्यकता हो परिवारमा, उसको जीवनमा, त्यो कुरा बुझ्ने हो भने नि असल हुन्छ र उनीहरूको भविष्य पनि राम्रो भएर जान्छ। उदाहरणको लागि इजरायलीहरू चाहन्थे, मासु चाहन्थे, माछा चाहन्थे। मिश्र देशमा उनीहरूले खाएको काँक्रा, खरबुजा, प्याज, लसुन सम्झिँदै उनीहरू गन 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 गर्दै थिए। गन्ती 11 अध्यायमा तपाईँले पाउनुहुन्छ। अनि उनीहरू यति साह्रो गनगन गर्दै थिए, मासु, माछा, होइन, काँक्रा, खरबुजा, प्याजको निम्ति उहाँ त जे भन्यो त्यही खान पाइन्छ भनेर उनीहरू गुनासो गर्दै थिए। तर परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको चाहना चाहिँ के थियो भनेदेखिलाई उनीहरूले परमेश्वरमाथि विश्वास राखुन्, परमेश्वरमाथि भरोसा राखुन् भन्ने कुरा चाहिँ परमेश्वरको चाहना थियो। उदाहरणको लागि योसेफ चाहन्थे स्वतन्त्रता। तपाईँले पाउनुहुन्छ, योसेफ स्वतन्त्रता चाहन्थे, स्वतन्त्र जीवन जिउन चाहन्थे, तर परमेश्वर चाहनुहुन्थ्यो उनलाई नेतृत्वको जिम्मा दिन। परमेश्वर चाहनुहुन्थ्यो नेतृत्वमा उनलाई एउटा अगुवाई गर्न चाहनुहुन्थ्यो। त्यही भएर परिपक्वतामा लानुको लागि परमेश्वरले उसको जीवनमा कठिन बाटो भएर लानु भएको छ। दोस्रो कुरा, आवश्यकता किन पीडाबाट भएर जान्छ? धेरैचोटि अघि नै मैले भने योसेफ पीडाबाट भएर जानु पर्यो, झ्यालखानमा जानु पर्यो, कष्ट भोग्नु पर्यो, भाग्नु पर्यो, कतिवटा सतावट भोग्नु पर्यो, किनभने त्यो दुःखको बाटो भएर उहाँले लानुभयो योसेफलाई। अनि आवश्यकता किन पीडाबाट भएर जान्छ त हाम्रो जीवनमा?
पीडाले नि प्रिय घमण्डलाई नि जित्ने काम गर्छ। धेरैचोटि घमण्ड म भन्ने टाइपको हुन्छ नि, त्यो घमण्ड मेरो कारणले भन्ने टाइपको घमण्ड हुन्छ नि, त्यसलाई तोडिदिनको लागि नै परमेश्वरले आवश्यकतालाई पीडाको बाटो भएर लानुहुन्छ, दुःखको बाटो भएर लानुहुन्छ। अनि पीडाले नि प्रिय जहिले पनि निर्भरतामा जिउन सिकाउँछ, परमेश्वरमा निर्भर हुन सिकाउँछ। पीडाले, कष्टले नि परमेश्वरप्रति फेथफुल हुन सिकाउँछ। अनि पीडाले नि ऊभित्र एउटा स्ट्रङ, एउटा बलियो चरित्र निर्माण हुन पनि के गर्छ? सहायता गर्छ। कसले? पीडाले। त्यही भएर आवश्यकता चाहिँ जहिले पनि कष्ट पीडाको बाटो भएर परमेश्वरले आवश्यकतालाई लानुहुन्छ। आवश्यकता छ, उहाँले सोझै सिधै पुरा गरिदिनुहुन्न, तर कष्टबाट, पीडाबाट है, सतावटबाट भएर उहाँले लानुहुन्छ। किनभने उहाँले हाम्रो चरित्रलाई निर्माण गर्न चाहनुहुन्छ, हामीलाई निर्भर हुन सिकाउनुहुन्छ र हामीलाई म आफ्नै सोचले घमण्डी हुनबाट पनि उहाँले जोगाउनुहुन्छ। तिनवटा काम गर्नुहुन्छ परमेश्वरले। तपाईँ र मलाई उठाउनु अघि तपाईँ र मलाई तोड्ने काम गर्नुहुन्छ। यही नै हो कि चरित्र निर्माण गर्न, पीडामा निर्भर हुन र घमण्ड हटाउनुको लागि नै उहाँले त्यो कष्टको बाटो भएर लानुहुन्छ। अब नम्बर 3 मा चाहना र आवश्यकतालाई तुलना गरेर हामी हेरौँ। अब चाहना भन्ने बित्तिकै तपाईँले माथि सरल बुझिहाल्नुभयो, आवश्यकतालाई नै बुझिहाल्नुभयो। चाहना चाहिँ जहिले पनि भावनामा आधारित हुँदो रहेछ, तपाईँले थाहा पाउनुभयो। तर आवश्यकतामा चाहिँ वचन आधारित हुँदो रहेछ। वचनमा जे भनिएको छ नि त्यो आवश्यकतामा हामी जिउने कोसिस गर्दो रहेछौँ। अनि फेरि चाहनामा चाहिँ क्षणिक सन्तुष्टि मिल्दो रहेछ। अहिले एकछिनमा सन्तुष्टि मिल्छ। मैले भने नि, उसले एउटा आइफोन किन्यो, फेरि अर्को मोडल आउने बित्तिकै नयाँ उसलाई किन्नु मन लाग्छ। एउटा घर किन्यो, अर्को किन्नु मन लाग्छ। एउटा गाडी किन्यो, अर्को नयाँ आउने बित्तिकै नयाँमा चढ्नु मन लाग्छ। उसको चाहना हो यो चाहिँ क्षणिक सन्तुष्टि भन्छ। चाहनामा चलिराखेको हुन्छ त्यो व्यक्ति। अनि त्यो चाहनामा जिउने व्यक्ति जहिले पनि म केन्द्रित हुन्छ, मैले गर्दा, मेरो कारण, मैले यो भएको त्यो भएको भन्दा आफ्नै प्रशंसा गर्छ, म केन्द्रित ऊ अगाडि बढ्छ। तर आवश्यकतामा चाहिँ परमेश्वर केन्द्रित हुन्छ। फेरि सुन्नुहोस् है, अनि चाहनामा क्षणिक सन्तुष्टि हुन्छ, तर फेरि आवश्यकतामा चाहिँ परमेश्वरको दीर्घकालीन परिवर्तन हुन्छ। त्यो चाहिँ अनन्तताको निम्ति हुन्छ। आवश्यकता चाहिँ दीर्घकालीन हुन्छ, किनभने त्यो चाहिँ लङ टर्म है, लङ टाइम टिक्छ, किनभने दीर्घकालीन सधैँको लागि उहाँले तयार पार्नुहुन्छ। तर चाहनामा चाहिँ क्षणिक सन्तुष्टि हुन्छ। अघि नै भने नि, एउटा कुरा चाहन्छ, फेरि अर्को, फेरि अर्को, फेरि अर्को थपिँदै जान्छ। अनि म केन्द्रित हुँदो रहेछ चाहनामा, फेरि आवश्यकतामा चाहिँ परमेश्वर केन्द्रित हुँदो रहेछ। अनि फेरि चाहनामा चाहिँ आवाज ठुलो हुन्छ, जिद्दी गर्छ है। चाहनामा चाहिँ जिद्दी गर्छ, चाहियो भनेपछि चाहियो चाहियो। एउटा बच्चालाई हेर्नुहोस् त, बच्चालाई केही चाहियो भने तपाईँले पाउनुहुन्छ नि, बजारमा लिएर जानुहोस् आफ्नो बच्चालाई, उसले केही माग्छ भने नि यति जिद्दी गरिदिन्छ नि, चाहियो चाहियो चाहियो, मलाई हुनैपर्छ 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 भन्छ। अनि यति साह्रो जिद्दी गरिदिन्छ नि, ठुल्ठुलो स्वरले रोइदिन्छ त्यहीँ, कराइदिन्छ त्यहीँ, अनि बाध्यताले किनिदिनु पर्ने र दिनुपर्ने हुन्छ। यो चाहिँ उसको चाहना हो। फेरि आवश्यकतामा चाहिँ छिटो हुँदैन, छिटो हुँदैन। अघि नै भने पीडाको बाटो भएर परमेश्वर लानुहुन्छ, कष्टको बाटो भएर लानुहुन्छ, खार्नुहुन्छ, तयार पार्नुहुन्छ, तर प्रक्रियारत तरिकाले कम्प्लिट रूपमा उहाँले पुरा गर्नुहुन्छ। यो चाहिँ आवश्यकता हो। त्यसैले गर्दा आवश्यकता र चाहनामा धेरै आकाश र पातालको फरक छ प्रियहरू, धेरै नै अन्तर छ। अब मेरो प्रश्न, आज म के को लागि रोइरहेको छु? आज म के को लागि प्रार्थना गरिरहेको छु? आज म के कुरा चाहिरहेको छु? चाहनामा छु कि म आवश्यकतामा छु? आज म के को लागि रोइरहेको छु, के को लागि प्रार्थना गरिरहेको छु र चाहनामा छ कि त्यो चाहिँ आवश्यकतामा छ? यदि परमेश्वरले आज होइन यो कुरा आज म तँलाई दिनु चाहन्न भन्नुभयो भने, आज म तँलाई हुँदैन यो कुरा, तैँले यो प्राप्त गर्न सक्दैनस्, तँ योग्य छैनस्, तँलाई म दिन्न भनेर उहाँले भन्नुभयो भने त्यसमा मेरो प्रतिक्रिया के हुन्छ? म टुट्छु कि उहाँमाथि भरोसा गर्छु? तपाईँ टुट्नुहुन्छ कि उहाँमाथि भरोसा गर्नुहुन्छ? तपाईँ टुट्नुहुन्छ कि उहाँमा भरोसा गरेर अगाडि बढ्नुहुन्छ? त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। अन्तिममा नम्बर 4, येशू चाहनालाई जित्ने व्यक्ति हुनुहुन्छ। बाइबल मत्ती 26:39 तपाईँ र मैले यसरी पढ्न पाउँछौँ।
अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। सुन्नुहोस् प्रिय, जब प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभन्दा अगाडि, कलवरी क्रुसमा आफ्नो प्राणलाई त्याग्नुभन्दा अगाडि उहाँले गेतसमनीको बगैँचामा प्रार्थना गर्नुभएको छ र उहाँले भन्नुहुन्छ, हे पिता, हुनसक्छ भने यो कचौरा, यो दुःखलाई मबाट हटाइदिनुहोस्, तर मेरो इच्छामा होइन, यो चाहिँ तपाईँको इच्छामा पुरा होस्। उहाँले भन्नुहुन्छ, मेरो इच्छा होइन, मेरो उद्देश्य होइन, मेरो चाहनामा पनि होइन, यो चाहिँ तपाईँको इच्छा, तपाईँको चाहनामा यो पुरा होस्। अनि येशूले दुःख नचाहनु, कष्ट उठाउन नचाहनु स्वाभाविक कुरा हो, किनभने उहाँ दुःख उठाउन चाहनुहुन्थेन, किनभने मानव स्वभावद्वारा यो कुरा उहाँले बोक्नु पर्ने थियो र भोग्नु पर्ने थियो। तर उहाँले उद्धारलाई आवश्यक ठान्नुभयो, किनभने मानिसले पाप क्षमा पाउनु, मान्छेले नयाँ जीवन पाउनु, मान्छेले उद्धार पाउनु चाहिँ अति नै आवश्यक छ भनेर उहाँले ठान्नुभयो। त्यसैले गर्दा उहाँको चाहना चाहिँ दुःख नभोगौँ भन्ने नै जस्तो थियो। प्रार्थना सुन्दै गर्दाखेरि, हेर्दै गर्दा, बुझ्दै गर्दाखेरि, तर उहाँले जब सत्य कुरालाई बुझ्नुभयो, उद्धार चाहिँ आवश्यक छ। त्यसैले गर्दा उहाँ आवश्यकता अनुसार मान्छेको पाप क्षमा गर्नको लागि आवश्यक देखेर आफैलाई कलवरी क्रुसमा बलिदान चढाउनु भयो। उद्धार संसारको चाहना थिएन, तर परमेश्वरले मानवताको सबैभन्दा ठुलो आवश्यकतालाई बुझिदिनु भयो र मान्छेको मानवताको आवश्यकता चाहिँ उद्धार थियो। त्यसैले गर्दा उहाँले यो ढोकालाई ओपन गरिदिनु भयो। परमेश्वरले तपाईँले चाहेको सबै कुरा चाहिँ नि प्रिय दिनुहुन्न। सुन्नुहोस् फेरि पनि, परमेश्वरले तपाईँ र मलाई चाहेका सबै कुरा दिनुहुन्न, तर तपाईँ र मलाई चाहिने सबै समयमा चाहिँ आवश्यकताको कुराहरू चाहिँ दिनुहुन्छ। परमेश्वरले तपाईँले चाहनु भएको, तपाईँले खोज्नु भएको, तपाईँको हरेक कुराहरू माग्नु भएको कुराहरू उहाँले दिनुहुन्न, फेरि पनि भन्छु, तर तपाईँलाई जे कुरा जुन समयमा चाहिएको छ, धेरैभन्दा धेरै आवश्यक छ, त्यो कुरा चाहिँ उहाँले उहाँको समयमा नै दिनुहुन्छ। त्यसैले गर्दा आज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि चाहनाको सूचीलाई बन्द गर्नुहोस्, चाहनाको सूचीलाई क्लोज गर्नुहोस्, चाहनाको सूचीलाई पर पन्छाउनुहोस्, छोड्नुहोस् र आवश्यकताको सूचीलाई परमेश्वरमा आत्मसमर्पण गर्नुहोस्। प्रभु, यो कुरा के आवश्यक छ, यो तपाईँको इच्छा हो, पुरा गर्नुहोस् भनेर आफैलाई समर्पण गरिदिनुहोस्, आफैलाई उहाँमा अगाडि बढाइदिनुहोस्। प्रभु, मेरो मन परिवर्तन गर्नुहोस् है। जब हामी यसरी प्रार्थना गर्छौँ, प्रभु मेरो मन चाहिँ परिवर्तन गर्नुहोस्, परिस्थिति ठिकै छ, केही छैन, म योसँग लड्छु भन्ने हिम्मत राख्नुहुन्छ नि, परमेश्वरले नि आवश्यकतालाई बुझ्नुहुन्छ र तपाईँलाई अगाडि बढाउनुहुन्छ। त्यसैले गर्दा हामीले भन्नुपर्ने आज जरुरी कुरा चाहिँ, प्रभु मेरो परिस्थितिलाई होइन, मेरो मनलाई चाहिँ परिवर्तन गर्नुहोस्। प्रभु मेरो खाँचोलाई होइन, के भन्छ, मेरो चाहनालाई होइन, मेरो इच्छालाई होइन, तर मेरो जे कुरा अहिले आवश्यकता छ, जे कुरा चाहिँ मेरो घरमा, मेरो जीवनमा, मेरो लाइफमा आवश्यक छ, खाँचो छ, त्यो कुरा चाहिँ पुरा गर्नुहोस् भनेर प्रार्थना गर्नु जरुरी छ। त्यसैले गर्दा चाहना र आवश्यकतामा नि प्रिय धेरै फरक छ। आज परमेश्वरको चाहना चाहिँ उहाँको राज्य खोज्नु हो, परमेश्वरको इच्छा उहाँको राज्य खोज्नुहोस्। अनि हाम्रो आवश्यकता पनि परमेश्वरको राज्यलाई खोज्नु हो, परमेश्वरको धार्मिकतालाई खोज्नु हो। तर हाम्रो चाहना चाहिँ के छ, हाम्रो आवश्यकता चाहिँ धेरैचोटि के भएको छ भने नि, हाम्रो चाहनामा अडिएको छ। त्यो चाहनाहरू चाहिँ धेरैचोटि सांसारिक कुराहरूमा गएर अल्झेको छ। आँखाको अभिलाषा, जीवनको सेखी अनि शरीरको अभिलाषा, यी कुराहरूले हामीलाई पतनमा लाँदैछ प्रिय। त्यसैले गर्दाखेरि यो चाहना र आवश्यकतालाई तपाईँले बुझ्नु जरुरी छ। सबै कुरा चाहनामा गएर नअडिनुहोस्। परमेश्वर त्यो चाहनामा हुनुहुन्न भने तपाईँ र मेरो जीवन नै नष्ट भएर जान्छ। तर परमेश्वर हाम्रो चाहना र आवश्यकतामा केन्द्रित भएर रहनु भएको छ भने नि हामीले हरेक कुरा असल तरिकाले पुरा गर्न सक्छौँ। परमेश्वरले यो वचनद्वारा यहाँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्।